अप्लाई बोर्ड भनेको चाहिँ एउटा B2B edtech platform हो। एडटेक भनेको चाहिँ एजुकेसन र टेक्नोलोजीको कम्बिनेसन हो। हाम्रो कम्पनी अप्लाई बोर्ड चाहिँ एकदम एआई ड्रिभन छ। हामीले आर्टिफिसियल इन्टेलिजेन्सको हेल्पले चाहिँ एजुकेसन प्लेटफर्म सबैलाई एक्सेसिबल होस् भन्ने हाम्रो चाहिँ मान्यता हो। अप्लाई बोर्डको मेन मोटो नै ग्लोबल्ली एजुकेसन सबैलाई रिचेबल होस्। एजुकेसन भनेको चाहिँ सबैको फर्स्ट प्रायोरिटी र राइट्स नै हो सबै ह्युमन बिङको, अनि त्यो चाहिँ सबैलाई एक्सेसिबल होस् भनेर अप्लाई बोर्डको मेन मोटो हो।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे आइरहेको यस कार्यक्रममा हामीले विशेष गरी शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको बारेमा जानकारी गराउने गर्दछौँ। हामीले विशेष गरी विभिन्न गन्तव्यमै गएर त्यहाँको डेस्टिनेसन प्रोग्रामहरू समेत फिचर गरी विद्यार्थीहरूको अनुभव तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। यसको कारण के हो भने तपाईँहरूले आफूलाई पनि भोलिको दिनमा अब्रोड स्टडीको पाइला चाल्दै गर्दा के कस्ता विषयहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कार्यक्रमहरू तर्जुमा गरेका हुन्छौँ। र आज म विशेष गरी यस्तै विभिन्न युनिभर्सिटीहरूको नेटवर्क, नेपालको कन्सल्टेन्सीहरू र विद्यार्थीहरूलाई बाटो देखाउँदै आइरहेको एप्लाई बोर्डको बारेमा कुराकानी गर्दैछु। र यसका लागि आज हामीसँग हुनुहुन्छ रिजनल सेल्स म्यानेजर प्रफुल्ल पराजुली। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रफुल्ल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते sir, thank you for inviting me to this show.
Thank you so much sir. So हामीले विभिन्न खालका युनिभर्सिटी, कलेज र विद्यार्थीहरूको करियर आउटकम्सलाई नै फिचर गरेर यस कार्यक्रम मार्फत देखाइरहेका छौँ र यहाँको विषयमा र एप्लाई बोर्डको विषयमा कुरा गर्न पाउँदा हामीले विशेष गरी विद्यार्थीहरूलाई चाहिने खालको र कन्सल्टेन्सीहरूलाई चाहिने खालको इन्फर्मेसन सेयर गर्न सक्छौँ भनेर विश्वास लिएका छौँ। सर्वप्रथम यहाँले यो एप्लाई बोर्ड कस्तो खालको संस्था हो र यसले नेपाली विद्यार्थीहरूलाई र कन्सल्टेन्सीहरूलाई चाहिँ विदेश अध्ययन गर्न जानको लागि कसरी लिङ्कअप गर्छ, यो भनिदिनुहोस् न।
अप्लाई बोर्ड भनेको चाहिँ एउटा B2B edtech platform हो। एडटेक भनेको चाहिँ एजुकेसन र टेक्नोलोजीको कम्बिनेसन हो। हाम्रो कम्पनी अप्लाई बोर्ड चाहिँ एकदम एआई ड्रिभन छ। हामीले आर्टिफिसियल इन्टेलिजेन्सको हेल्पले चाहिँ एजुकेसन प्लेटफर्म सबैलाई एक्सेसिबल होस् भन्ने हाम्रो चाहिँ मान्यता हो। अप्लाई बोर्डको मेन मोटो नै ग्लोबल्ली एजुकेसन सबैलाई रिचेबल होस्। एजुकेसन भनेको चाहिँ सबैको फर्स्ट प्रायोरिटी र राइट्स नै हो सबै ह्युमन बिङको, अनि त्यो चाहिँ सबैलाई एक्सेसिबल होस् भनेर अप्लाई बोर्डको मेन मोटो हो। अप्लाई बोर्डको हेडक्वार्टर चाहिँ वाटरलु किचनर क्यानाडामा स्थित छ र यसको हाम्रो अर्को हेड अफिस चाहिँ न्यु दिल्लीको गुरगाउँमा पनि छ र अप्लाई बोर्ड चाहिँ 2010मा इस्टाब्लिस्ड कम्पनी हो।
ओके, सो हजुरले चाहिँ विशेष गरी रिजनल सेल्स म्यानेजरको क्यापेसिटीबाट चाहिँ नेपाल र भुटानमा रहेका शैक्षिक परामर्श व्यवसायीहरूलाई, विद्यार्थीहरूलाई कसरी सहयोग गर्दै आइराख्नु भएको छ, तपाईँको जिम्मेवारी के केमा छ?
अप्लाई बोर्डको चाहिँ विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट विङहरू छन्। एउटा विङ भनेको चाहिँ हाम्रो कोर बिजनेस भनेको चाहिँ एप्लिकेसन हो, जुन चाहिँ अप्लाई बोर्डसँग 1500 प्लस युनिभर्सिटिजहरू र 150,000 प्लस कोर्सेसहरू हामीले नेपाल or Bhutan or globally sales गरिरहेको छौँ। 160 प्लस नेसनालिटिजको स्टुडेन्टहरूलाई हामीले केटर गरेको छौँ। आजसम्म अप्लाई बोर्डले 1 मिलियन प्लस स्टुडेन्टहरूलाई चाहिँ केटर गरिसकेको छ, स्टडी अब्रोडमा हेल्प गरिसकेको छ। र as a regional sales manager मेरो रोल भनेको चाहिँ एग्रेसिभली नेपाल र भुटानमा अप्लाई बोर्डका चाहिँ भ्यालु एडेड सर्भिसमा रहेको प्रडक्टहरू चाहिँ एग्रेसिभली सेल गर्ने, प्लस त्यसलाई डिस्ट्रिब्युट गर्ने, त्यसको इन्फर्मेसनहरू दिने। मेरो मेन रोल भनेको यही नै हो। अप्लाई बोर्डको अप्लाई सप मार्फत र भ्यालु एडेड सर्भिस 360 सोल्युसन्स भनेर हामीले नाम दिएको छौँ। र त्यसमा पर्ने प्रोग्रामहरू भनेको चाहिँ तपाईँले फर्स्टमा कुनै पनि स्कुलमा अप्लाई गर्दाखेरि एप्लिकेसन हाल्नुहुन्छ, त्यो त हाम्रो कोर बिजनेस भइ नै हाल्यो। त्यसपछि सेकेन्डमा भनेको स्टुडेन्टलाई फाइनेन्सियलदेखि एसओपी, इन्टरभ्यू प्रिपेरेसन, यो सबै कुरा हाम्रो अप्लाई बोर्डको भ्यालु एडेड सोल्युसन्सले तपाईँहरूलाई दिएको छ। एसओपी र इन्टरभ्यू हामीले स्टुडेन्ट तथा हामीले चाहिँ कन्सल्टेन्सीहरूलाई चाहिँ हाम्रो पार्टनरै भन्ने गर्छौँ, हाम्रो रिक्रुटमेन्ट पार्टनर अथवा आरपी भन्ने गर्छौँ। अप्लाई बोर्डको हाम्रो इन्टरनल वर्डिङमा चाहिँ आरपी भन्छौँ हामीले। र उहाँहरूलाई हामीले एप्लिकेसन मात्र नभइकन एसओपी लेख्नेदेखि लिएर एआईले तपाईँको चाहिँ इन्टरभ्यू प्रिपेरेसन युएसको लागि, भिजा इन्टरभ्यू प्रिपेरेसन युकेको लागि, कास इन्टरभ्यू प्रिपेरेसन, प्लस हामीले एउटा नयाँ सर्भिस नेपालमा के लिएर आएको छौँ भन्दाखेरि एउटा मास्टर्सको स्टुडेन्टहरूको लागि नन कोलाट्रल एजुकेसन लोन। यो चाहिँ हामीले कोही पनि स्टुडेन्ट चाहिँ फाइनेन्सियल रिजनको कारणले गर्दाखेरि शिक्षामा वञ्चित हुनु हुँदैन भन्ने हाम्रो चाहिँ धारणा भएको हुनाले हामीले चाहिँ कुनै पनि कोलाटरल, तपाईँले कुनै पनि धितो नराखिकन 100,000 भनेको 1 लाख युएस डलरसम्मको एजुकेसन लोन पाउनुहुन्छ। यो लोन चाहिँ तपाईँले 10 इयर्सभित्रमा चुक्ता गर्दा हुन्छ। तपाईँ उता गएर पढेर तपाईँ इभन नेपाल पनि फर्किन पाउनुभयो। यसमा कुनै पनि कोलाटरल हुँदैन। तपाईँले नेपाल आएर 10 इयर्सभित्रमा यो लोन चुक्ता गर्न पाउनुभएछ।
ओके, जस्तो एप्लाई बोर्डले प्रमोट गरिरहेका ती विभिन्न युनिभर्सिटीहरूमध्येमा क्रेजी डेस्टिनेसनहरू कुन कुन कन्ट्रीमा धेरै नेपाली विद्यार्थीहरूको चाहना बढेको छ?
नेपाली स्टुडेन्टको मेजर डेस्टिनेसन अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ मेन अस्ट्रेलिया नै देखियो। हामीले अस्ट्रेलिया पनि हामी पहिला कोर, हाम्रो कोर चाहिँ क्यानाडा हो। खास अप्लाई बोर्ड क्यानाडामै सिचुएटेड भएको हुनाले चाहिँ हाम्रो कोर चाहिँ क्यानाडा नै हो। तर अहिले अप्लाई बोर्डले अस्ट्रेलिया र युकेलाई पनि एग्रेसिभली इन्ट्रोड्युस गरेको छ। अहिले हामी अस्ट्रेलियामा पनि लागिरहेछौँ। अहिले अब तपाईँको मास्टर्सको यो नन कोलाटरल लोन्स चाहिँ क्यानाडा र युएसको स्टुडेन्टहरूलाई हामीले दिने भएकोले क्यानाडा र युएसमा पनि मास्टर्सको चाहिँ एकदम राम्रो देखेको छ। अहिले रिसेन्टली क्यानाडाले मास्टर्सको स्टुडेन्टलाई क्याप पनि हटाइदिएको छ। यो प्रोभिन्सियल एटेस्टेसन लेटर पनि नचाहिने र चाहिँ क्याप पनि नलाग्ने, जतिजना स्टुडेन्टले पनि अप्लाई गर्न पाउने भनेर। किनभने 2024को जनवरीमा चाहिँ क्यानाडाले क्याप लगाइदिएको थियो स्टुडेन्टहरूलाई। अकोमोडेसनको अलिकति कमी भएको थियो क्यानाडामा, त्यसले गर्दा क्याप लगाइदिएको थियो। अहिले चाहिँ क्यानाडाले मास्टर्सको स्टुडेन्टलाई पब्लिक युनिभर्सिटी जानुहुन्छ भने ओपन भनेर ओपन गरिदिएको छ र नेपालमा अरू कुनै पनि त्यस्तो इन्स्टिट्युसन छैन जोसँग अप्लाई बोर्ड जतिको क्यानाडाको पब्लिक युनिभर्सिटीहरूको एक्सेस छ।
जस्तो यो एप्लाई बोर्ड मार्फत विद्यार्थीहरूलाई ती गन्तव्यमा पुर्याउँदै गर्दाखेरि कन्सल्टेन्सीहरूलाई चाहिँ यो प्लेटफर्म चलाउन कतिको इजी छ, यो कतिको इन्ड टु इन्ड सपोर्टिभ छ?
नेपालमा मेरो अन्डर म्याप भएको कन्सल्टेन्सीहरू भनेको 2000 प्लस कन्सल्टेन्सीहरू अप्लाई बोर्डसँग काम गर्दै हुनुहुन्छ र 99% कन्सल्टेन्सीहरूबाट चाहिँ नेपालमा धेरै B2B छन्, तर सबभन्दा चलाउन सजिलो, एआईले सपोर्ट गर्ने भनेको अप्लाई बोर्ड नै हो भन्ने रिभ्यू एकदमै मार्केटमा एकदमै पपुलर छ यो कुरा। र हाम्रो किनभने हामीले एआई र टेक्नोलोजी जुन टेक्नोलोजी अप्लाई बोर्डले युज गरेको छ हाम्रो आरपीहरूलाई इजी बनाउनलाई, त्यो चाहिँ कुनै पनि B2B बिजनेससँग छैन नेपालमा।
जस्तो यो विद्यार्थीहरूको भिजा रिफ्युजल हुँदाखेरि सबभन्दा प्रब्लम त्यतिखेर आउँछ होइन, त्यसलाई चाहिँ एप्लाई बोर्डले कसरी रिह्यान्डल गर्छ जसको कारणले गर्दा विद्यार्थीहरूमा त्यो खालको रिफ्युजलहरू र प्यारेन्ट्सहरूमा जुन खालको एउटा वितृष्णा हुन्छ त्यो हटेर जान्छ?
नेपालमा मेजर ट्रेन्ड भनेको रिफ्युजलको ट्रेन्ड भनेको दुईवटा रिजनले देखिन्छ कुनै पनि कन्ट्रीको लागि। एउटा भनेको चाहिँ टेम्पोररी स्टे हो। टेम्पोररी स्टे भन्नाले चाहिँ कुनै पनि कन्ट्रीले तपाईँ जाँदै हुनुहुन्छ उनीहरूको देशमा, तर तपाईँ पढेर फर्किनु हुँदैन भनेर विश्वास गरेर त्यस्तो रिफ्युजललाई चाहिँ टेम्पोररी स्टे भनिन्छ। अर्को मेजर रिजन भनेको चाहिँ फाइनेन्सियल रिजनले हुन्छ। नेपालमा चाहिँ एक त मेजर ट्रेन्ड पनि छ, कति धेरैजनाले मिसयुज पनि गरेको छन् फाइनेन्सियल डकुमेन्ट, फ्रडलेन्ट डकुमेन्ट बनाउने, यो कुराले एकदम धेरै रिफ्युजल आउँछ। र हाम्रो क्यानाडाको हाम्रो अप्लाई बोर्डको पोर्टलले चाहिँ त्यस्तो कुनै पनि डकुमेन्टहरू एक्सेप्ट नगर्ने, प्लस तपाईँको यदि एसओपी टेम्पोररी स्टे चाहिँ एसओपीको कारणले आउँछ मेजरली। र हाम्रो अप्लाई बोर्डले चाहिँ अहिले एआई एसओपी भनेर इन्ट्रोड्युस गरेको छ। हाम्रो एआईले तपाईँको एसओपीमा के के कमी छ र त्यसलाई कसरी रिराइट गर्न सकिन्छ त्यो सबै कुरामा सपोर्ट गरेर, प्लस युएसको लागि हेर्ने हो भने भिजा इन्टरभ्यूलाई पनि हामीले एआईले नै प्रिपेयर गराउँछौँ। पास्ट ट्रेन्ड हेरेर कस्तो इन्टरभ्यू दिँदा भिजा आउँछ भनेर त्यो सबै हेरेर हामीले त्यसरी एउटा इन्टरभ्यू प्रिपेरेसन पनि गराउँछौँ। र यो सुविधाहरूले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई फेरि भिजा लाग्ने चान्सेस बढ्छ अहिले।
सो तपाईँहरूले अहिले नेपालको कन्सल्टेन्सीहरूमा चाहिँ कसरी सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ, तपाईँहरूको हार्मोनी कस्तो छ?
हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट विङ छ अप्लाई बोर्डको नेपालमा। हामी अराउन्ड एप्रोक्सिमेटली 17 to 18 employee छौँ होला अप्लाई बोर्डमा। अनि अप्लाई बोर्डको मेन कोर बिजनेस हेर्नेको लागि चाहिँ एकजना कन्ट्री म्यानेजर हुन्छ, उहाँको अन्डरमा बिजनेस डेभलपमेन्ट म्यानेजर्सहरू हामीले छुट्याइदिएको छौँ। उहाँ बिजनेस डेभलपमेन्ट म्यानेजर्सहरूलाई चाहिँ आफ्नो आफ्नो अकाउन्टहरू म्याप गरेको हुन्छ हामीले। अनि उहाँहरू आफ्नो आफ्नो अकाउन्टमा कुनै पनि सपोर्ट चाहियो, कुनै पनि सर्भिस चाहियो भने इन्स्ट्यान्टली त्यहाँ जाने, उहाँलाई के इस्यु भएको छ त्यो सल्भ गर्ने, त्यो गरिदिनुहुन्छ। त्यसपछि कोही पनि नयाँ कन्सल्टेन्सी छ, अब अप्लाई बोर्डमा चाहिँ हामीलाई अप्लाई बोर्डको पोर्टल चाहियो, अप्लाई बोर्डको युनिभर्सिटीहरू युज गर्नु पऱ्यो भन्नुभयो भने हाम्रो पार्टनर एक्विजिसन हेर्ने टिम मेम्बर छुट्टै हुनुहुन्छ, विङ छ उहाँहरूको पनि। उहाँहरूको टिममा रिसेन्टली दुईजना नयाँ पनि आउनु भएको छ, तिनजना हुनुहुन्छ ओभरअलमा। अनि त्यसपछि सपोर्ट हेर्नलाई एकजना छुट्टै मान्छे पनि हुनुहुन्छ। अनि apply shop or value added सर्भिसमा सबै कुरा हेर्नलाई नेपालमा मैले हेर्ने गरेको छु। नेपाल प्लस भुटान मैले रिजन हेर्छु सर।
ओके, जस्तो विद्यार्थीहरूलाई चाहिँ तपाईँको right people on right place भन्ने हिसाबले चाहिँ उनीहरूको डेभलपमेन्ट अनुसारले, उनीहरूको एचिभमेन्ट अनुसारले चाहिँ डेस्टिनेसन र युनिभर्सिटी छनौटमा चाहिँ एप्लाई बोर्डले कसरी सहयोग गर्छ?
हजुर, मैले फेरि पनि रिपिट गरेँ, अप्लाई बोर्ड चाहिँ एकदम एआई ड्रिभन एजुकेसन प्लेटफर्म हो। हामीले चाहिँ अहिले कम्प्लिटली इभन अप्लाई बोर्डको हजुरहरूले ले अफको बारेमा पनि सुन्नुभयो होला। हामीले धेरै ह्युमनलाई रिप्लेस गरेर एआईले रिप्लेस गरिसक्यौँ अहिले। सो आर्टिफिसियल इन्टेलिजेन्सले नै अहिले स्टुडेन्टले तपाईँको आफ्नो इन्फर्मेसन सबै हालेपछि अप्लाई बोर्डको पोर्टलमा हाल्ने बित्तिकै अप्लाई बोर्डले तपाईँको लागि यो कन्ट्री, यो कोर्स, यो कलेज जान एकदम एप्रोप्रिएट छ भनेर सजेस्ट गरिदिइहाल्छ।
ओके, जस्तो तपाईँले हेरिरहेको नेपाल र भुटान जुन दुईवटा मार्केट छ, यसको लागि चाहिँ विद्यार्थीहरूलाई अब पछिल्लो समयमा कस्तो खालको एडिसनल अपर्च्युनिटिजहरू ल्याउँदैछ एप्लाई बोर्डले, त्यस्तो कुनै अफरहरू ल्याउँदैछ? अघि स्कलरसिपको बारेमा पनि भनिसक्नु भएको छ होइन, त्यस्तो अरू केही योजनाहरू छ?
हजुर, अप्लाई बोर्डले अहिले चाहिँ नेपाल र भुटानमा चाहिँ हामीले एकदमै एग्रेसिभली टेस्ट भाउचर्सहरूको पनि सेल गरिरहेछौँ। एकदमै तपाईँको मार्केट प्राइसभन्दा एकदमै चिप प्राइसमा पनि लिएर आएको छौँ, स्टुडेन्टलाई एक्सेसिबल होस् भनेर। सो यो टेस्ट भाउचर्स चाहिँ पिटिई, डुओलिङ्गो, टोफेल सबैको टेस्ट भाउचर हामीले सकेसम्म 80% मार्केट क्याप्चर पनि गरिसकेको छौँ टेस्टको लागि पनि। सो अनि मेन एजुकेसन लोनले गर्दा पनि एजुकेसन सबैमा एक्सेसिबल होस् भन्ने पनि हाम्रो मोटो नै हो।
ओके, सो हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। विदेश पढ्न जान चाहने विद्यार्थीहरूको लागि केन्द्रित गरेर तपाईँ के सन्देश दिन चाहनुहुन्छ एप्लाई बोर्डको सर्भिसेसको विषयमा?
किनभने अहिले चाहिँ नेपालमा एकदमै धेरै हामी बागबजार पुतली सडक गयो भने एउटा बिल्डिङमा 8वटा कन्सल्टेन्सी देखिन्छ। हरेक कन्सल्टेन्सी छिर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कुरा सुनिन्छ। सबै कन्सल्टेन्सीको काउन्सिलरको आफ्नो आफ्नो चाहिँ आइडियोलोजी हुन्छ। त्यसैले गर्दा तपाईँलाई चाहिँ हामीले एउटा एआई प्लेटफर्म दिइसकेको छौँ। तपाईँले कन्सल्टेन्सीको कुरा पनि सुन्नुपर्छ, किनभने उहाँहरू एक्सपर्टिज हो। तर प्लस आफूले सेल्फ रिसर्च भनेको सबभन्दा बेस्ट हो, कुन कन्ट्री, कुन सिटी अनि मेरो लागि कुन कोर्स एप्रोप्रिएट हुन्छ। किनभने तपाईँहरू पार्ट टाइम काम गर्न जाने, पैसा कमाउन जाने होइन, पढ्न जाने हो। हामीले स्टडी अब्रोडको लागि हेल्प गर्ने हो, हामी शैक्षिक परामर्श हो एउटा। त्यसैले तपाईँहरू पढ्न जाने स्टुडेन्ट हो, आफूलाई कुन एजुकेसन बेस्ट हुन्छ। अब त नेपाल पनि एकदम चेन्ज हुँदैछ, नयाँ पोलिटिकल लिडरहरू आउँदै हुनुहुन्छ, देश एकदम रिभोल्युसनाइज हुँदैछ हाम्रो कन्ट्री। सो तपाईँहरू बाहिर गएर राम्रो एजुकेसन लिएर नेपाल आएर चाहिँ मैले के कन्ट्रिब्युट गर्न सक्छु मेरो कन्ट्रीलाई भन्ने कुरामा चाहिँ गर्नुभयो भने अप्लाई बोर्डले हजुरहरूलाई सधैँभरि फाइनेन्सियली सपोर्ट गर्न चाहिँ एकदम रेडी छ।
ओके प्रफुल्ल सर, यहाँले विशेष गरी अप्लाई बोर्डको फङ्सनदेखि लिएर यसले विद्यार्थीलाई, कन्सल्टेन्सीलाई कसरी फाइदा पुर्याउँछ भन्ने विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद sir.
Thank you so much sir. हामीले विशेष गरी आज अप्लाई बोर्ड र यसको सेवा सुविधाका विषयमा जानकारी गरायौँ। विशेष गरी उहाँ हुनुहुन्थ्यो रिजनल सेल्स म्यानेजर प्रफुल्ल पराजुली, जसले नेपाल र भुटानको मार्केटलाई हेरिराख्नु भएको छ र एप्लाई बोर्ड मार्फत विद्यार्थी र कन्सल्टेन्सीले कसरी फाइदा उठाइरहेका छन् भन्ने विषयमा जानकारी गराउनुभयो। हामीहरू तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ इन्फर्मेसनहरू जानकारी गराउँदै जानेछौँ। तपाईँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedia11@gmail.com लेख्न नभुल्नुहोला र जुपिटर मिडियाका विभिन्न सोसल नेटवर्क्सहरूबाट पनि तपाईँहरूले यस्तो इन्फर्मेसनहरू जानकारी लिन पाउनुहुनेछ। अहिलेलाई भने न्युज 24 टेलिभिजनबाट आइरहेको यस अवसर प्रोग्रामबाट बिदा चाहन्छु। तपाईँहरूलाई हाम्रो कार्यक्रमको विषयमा अझ केही जिज्ञासाहरू छ भने लेख्नुहोला, हामी त्यसको आधारमा परिष्कृत गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सूर्य आचार्य बिदा चाहन्छु। नमस्ते।
Awasar, telecasting global opportunities.